रासोपामा पनि पुरानै पार्टीहरूको रोग लागेको हो त? पूर्व मन्त्रीहरू सुमना श्रेष्ठ र डाक्टर तोसीमा कार्कीले यस्तो असन्तोष व्यक्त गरे।
अब हामीले सत्ता होइन सेवा सोचौं, कुर्सी होइन कर्म सोचौं है, र अब नाम होइन काम गर्नुपर्छ है।
पुराना पार्टीहरू नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी आदि पार्टीहरू झन्झन बिग्रँदै जाँदा ती पार्टीहरूबाट विरक्तिएका नेपालीहरूले नयाँ पार्टीलाई भोट दिएका थिए। यसरी राजनीतिमा नयाँ उदाएका पार्टीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा 21 सिट जित्न सफल भएको थियो भने जनमत पार्टीले 6 सिट जितेको थियो। नागरिक उन्मुक्ति पार्टीले 4 सिट जित्न सफल भएको थियो भने अहिले यी नयाँ पार्टीमा पनि पुराना पार्टीहरूकै रोग सरेको जस्तो देखिन थालेको छ। यसबारेमा पछिल्लो समयमा रासोपाबाट सुमना श्रेष्ठ अलगिएको विषय र उनका विरुद्ध पार्टीका नेता तथा कार्यकर्ताहरूको आक्रमणको साथसाथै पार्टी नछोडेको भए पनि तोसीमा कार्की विरुद्ध पनि त्यस्तै खालको आक्रमण भइरहेको देखिएको छ। गत असोज 7 गते रासोपा पार्टी छोडेको घोषणा गरेकी सो पार्टीबाट शिक्षा मन्त्री समेत बनेकी सुमना श्रेष्ठले पार्टीभित्रका मानिसहरूले आफू विरुद्ध अफवाह फैलाएको भनेर सामाजिक सञ्जालमा प्रतिवाद गरेकी छिन्। यही असोज 11 गते शनिबार फेसबुकमा आफ्ना विरुद्ध भएको आक्रमणप्रति जवाफ दिँदै उनले 4 बुँदा सेयर गरेकी छिन्, जसमा पहिलो बुँदामा आफू अवसरवादी नभएको, हुतियारा नभएको भनेर व्याख्या गरेकी छिन्। अनि दोस्रो बुँदामा नयाँ पार्टीका कार्यकर्ता पनि दास बन्यो भने पुरानालाई झोले भनेर गाली गर्नुको औचित्य नभएको प्रस्ट्याएकी छिन्। अनि तेस्रो बुँदामा आन्दोलन लगत्तै सुमनाले जङ्गी अड्डा जानबाट रोकेको भनेर गरिएको प्रचारप्रति जवाफ फर्काएकी छिन् भने नखुमा इज्जतसँगै मानवता पनि जलाउनु भएको हो भनेर प्रश्न पनि गरेकी छिन्। अनि चौथो बुँदामा उनले पार्टीका कतिपय नेताहरूले मालिक फर्केपछि बक्सिस पाउला भन्ने लालच देखाएर बसिरहेको भनेर पनि प्रतिक्रिया दिएकी छिन्। अनि अन्त्यमा उनले दुईवटा उदाहरण दिँदै प्रकाश शरण जस्तो शेरबहादुर देउबाको पिछलग्गु अथवा महेश बस्नेत जस्तो केपी शर्मा ओलीको पिछलग्गु भएको जस्तो व्यवहार नगर्न पनि उनले आफ्ना पूर्व सहकर्मीहरूलाई सुझाव दिएकी छिन्। उनले लेखेको यो स्ट्याटसको पूर्ण पाठ प्रस्तुत गर्नुभन्दा अगाडि अर्की रासोपा सांसद तथा पूर्व मन्त्री तोसीमा कार्कीको खबरदार भन्दै लेखेको भनाइ पनि चाखलाग्दो छ। उनले सुमनाले झैँ नै पार्टी छोडेर नभाग्ने प्रतिबद्धता व्यक्त गरेको भए पनि उनले पनि सुमनाले लगाएको जस्तै आरोप पार्टीका अन्य नेता तथा कार्यकर्ताहरूप्रति लगाएकी छिन्। उनीमाथि बुली गरिएको र मिडिया ट्रायल गरिएको भन्दै गुनासो गरेकी छिन् र त्यसको साथसाथै उनले पार्टीलाई सुधार गर्नको लागि भनेर 4 बुँदे सुझाव दिएको विषयलाई समेत पार्टी सभापतिको विकल्प खोजेको भनेर प्रचार गरिएकोमा आपत्ति जनाएकी छिन्।
सर्वप्रथम यो जेनजी क्रान्तिमा शहीद हुनुभएका वीर शहीदहरूलाई सम्झन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु र श्रद्धाञ्जली दिन चाहन्छु।
अब म यी तीनवटै भनाइको पूर्ण पाठ प्रस्तुत गर्दैछु। पहिला सुमनाले भनेका 4 बुँदे भनाइ, त्यसपछि तोसीमाले भनेको भनाइ र उनले असोज 2 गते पार्टीमा पेश गरेको पार्टी सुधारको प्रस्तावको बारेमा म छोटो चर्चा गर्नेछु। सुमना लेख्छिन्, पार्टीभित्रै रहनुभएका र मलाई विश्वास गर्नुहुने साथीहरूलाई म प्रति फैलाइएको अनर्गल र झुठा प्रचारको विरुद्ध सचेत गराउन केही कुरा भन्न चाहे। नम्बर 1, अवसरवादको परिभाषा अर्कै हुन्छ भने फरक पर्ला, तर व्यक्तिगत स्वार्थ र लाभको निम्ति आफ्नो नैतिक धरातल र राजनीतिक मूल्य मान्यताबाट च्युत हुनु नै अवसरवाद हो भने तीन ठूला दलहरूका टाउकेहरूलाई चोर औँला देखाउँदै व्यक्तिवाद हाबी भयो भन्दै गर्दा बाँकी चारवटा औँला आफैतिर फर्किन्छ कि फर्किँदैन? त्यही प्रवृत्तिलाई मलजल दिएर नयाँ केपी, नयाँ शेरबहादुर, नयाँ प्रचण्ड बनाउन उद्धत हुनु र त्यसैमा आफ्नो फाइदा देख्नु अवसरवाद हो कि होइन? त्यसप्रति असहमति जनाउनु अवसरवाद हो कि अवसरवादको विपरीत? क्षणिक लोकप्रियता र केही थान गालीबाट बच्न एक शब्द चुइक्क नबोल्नु र दास मानसिकता बोकेर लम्पसार पर्नु हुतियारा हुनु हो कि त्यस्तो प्रवृत्ति विरुद्ध विद्रोह गर्नु हुतियारा हुनु हो? म साथीहरूलाई प्रश्न गर्न चाहन्छु। 2 नम्बर, पार्टीको आधिकारिक धारणा जस्तो गरी गल्ती भयो भनेर स्वीकार गर्ने तर कुनै कारबाही नगर्ने तथा आचरण र प्रवृत्तिमा कुनै सुधार नगर्ने हो भने कुन मुखले पुरातनवादी दलहरूको विरोध गर्ने? नयाँ मालिकको नयाँ दास बन्ने हो भने पुराना झोले र पुराना दासहरूलाई कस्तो नैतिक धरातलमा बसेर प्रतिप्रश्न गर्ने? सामान्य नेपाली नागरिकहरू अगाडि उभिएर हामी फरक छौँ भन्न लज्जाबोध हुँदैन?
एकचोटि आफ्नो आत्मालाई एक्लै बसेर सोच्नुहोस्। नम्बर 3, प्रधान सेनापतिले रासोपा र दुर्गा प्रसाई पनि स्टेक होल्डर हो भन्दा मैले प्रतिवाद गरेकै हो। आन्दोलन सुरु हुन अगाडि आन्दोलनरत युवा पुस्ताले कुनै राजनीतिक पार्टीको झण्डा वा एजेन्डा बोकेर नआउनु भनी स्पष्टताका साथ भनिसकेको अवस्थामा जेनजी आन्दोलनमा हाम्रो सहभागिता देशप्रति निष्ठावान नागरिकको भन्दा बढी थिएन र हुनु हुँदैन थियो। शहादत प्राप्त गर्नुभएका 74 नेपाली वीर वीरङ्गना, सयौं घाइते र लाखौं नागरिकको सहभागिताको अवमूल्यन हुने गरी त्यति बेला जंगी अड्डा धाउनु दुर्गा प्रसाईसँगै उभिनु हो र वास्तविक अवसरवादिता सदर गर्नु हो। हाम्रो पनि एजेन्डा हो, हामी पनि स्टेक होल्डर हो, हाम्रो पनि माग यिनै हुन् भनी धमिलो पानीमा माछा मार्न खोज्ने पृष्ठभूमि बनाउँदै गर्दा ती उजाडिएका काखहरू र सिन्दुर रित्तिएका सिउँदोहरू सम्झनुहोला। यस्तो विषम परिस्थितिमा आफूले नगरेको सङ्घर्ष र आफूले नदिएको नेतृत्व गरे र दिए भन्नु कुन हदसम्मको जनता विरुद्ध गद्दारी र अवसरवाद हो भन्ने प्रश्न अस्वाभाविक हो र? हामीलाई सुमनाले लाइभ आएर जंगी अड्डा जानबाट रोकी भनी मेरो विरुद्ध प्रचार गर्न सक्ने गरी इमान कुन ठाउँमा मिल्काएर आउनुभयो? नखुमा इज्जतसँगै मानवता पनि जलाउनु भएको हो र? नम्बर 4, भ्रम र झुटको बादल हटेको दिन सत्य र न्यायको कसीमा अवसरवाद र कायरताको पनि परीक्षण हुने नै छ। लोकप्रियताको बुई चढेर मेरो मालिक फर्किन्छ र मलाई बक्सिस दिन्छ भन्ने पर्खाइमा आफ्नो स्वाभिमान बन्दगी राखेका केही साथीहरूलाई देख्नुपर्दा लालच र निरीहता उर्वराउने डर पलाएको छ। याद राख्नुहोस्, लालच झाँगिँदा अवसरवाद मौलाउने हो, निरीहताले जरा गाड्दा हुत्यारापन फस्टाउने हो। वैकल्पिक राजनीतिमा आउनलाई सोध्न चाहन्छु, तपाईहरू राजनीतिमा आफ्नो अलग पहिचान, देश बनाउने हुटुटी र आफ्नो विशिष्टता राष्ट्र र सम्पूर्ण नेपालीहरूप्रति समर्पित गर्न आउनु भएको कि वैकल्पिक शेरबहादुरको लागि वैकल्पिक प्रकाश शरण वा वैकल्पिक केपीको लागि वैकल्पिक महेश बस्नेत बन्न आउनु भएको हो? यति नै यक्ष प्रश्न सोध्दै र इमान्दार उत्तरको अपेक्षा गर्दै देशप्रति निष्ठावान र प्रतिबद्ध रहने बाचा गर्दछु, सुमना श्रेष्ठ भनेर उनले स्ट्याटस लेखेकी छिन्। त्यस्तै रासोपा नेत्री डाक्टर तोसीमा कार्कीले लेखेको भनाइ यस्तो छ, खबरदार, पार्टीलाई थप सुदृढ बनाऊ, सफल बनाऊ, समय सापेक्षित रूपान्तरण गरौं भनी जिम्मेवारपूर्ण तरिकाले राजनीतिक विषय उठान गर्दा गेट आउट भनेर बुल्ली गर्ने र गर्न लगाउने अनि त्यो सब टुलु टुलु हेरेर बस्ने महाशयहरूको सार्वजनिक भण्डाफोर गर्नु नपरोस्। कहिले राजीनामा दिन लाग्यो भनेर अफवाह फैलाउने, कहिले पार्टी बनाउने उद्देश्यका साथ पेश गरिएको पत्रको 4 बुँदा राम्रोसँग अध्ययन समेत नगरी पार्टी सभापतिको विकल्प खोज्यो भनेर विषय अतिरञ्जित गर्ने, विकल्प खोज्नेलाई छाड्नुहुन्न, पार्टी निकाल्नु पर्दछ आदि भनेर मिडिया ट्रायल गरेर पार्टी पंक्तिमा भ्रम छर्न खोज्ने। हिम्मत भए संस्थापनले खुला विशेष अधिवेशन गरोस्, पार्टी सभापतिको आशीर्वाद लिएर लाखौं कार्यकर्ता तथा शुभेच्छुकको मत लिएर दिएको जिम्मेवारी सम्हाल्ने आँट छ तोसीमासँग। यही आन्दोलनमै पनि प्रहरीको गोलीबीच हिँडेको मान्छे हो। तिमीहरूको प्रोपागान्डा र हेपाह बोलीसँग रत्तिभर डराउँदैन। तिमीहरू जति नै बुली र मिडिया ट्रायल गरे पनि राजनीतिक मैदान मेरो ललितपुरका प्रिय मतदाता र मेरो पार्टी पंक्ति छोडेर पनि भाग्दैन। देश बनाउन हिँडेका योद्धा हो, लड्छु, जय घन्टी जय देश भनेर उनले लेखेकी छिन्। त्यसअघि उनले असोज 2 गते पार्टीमा बुझाएको पार्टी सुधारको पत्रको बारेमा पनि लेखेकी थिइन्।
पार्टीको नेतृत्व भनेको पार्टी सभापति होइन, नेतृत्व भनेको जहिले पनि पार्टीको केन्द्र हुन्छ। केन्द्र समिति भनेको चाहिँ पार्टीलाई डोर्याउने एउटा ड्राइभिङ फोर्स हुन्छ र त्यो भित्र सचिवालय हुन्छ, पदाधिकारी हुन्छ र त्यो समग्रलाई चाहिँ पार्टी नेतृत्व भनेर पार्टीले चिन्छ, व्यक्तिलाई होइन, एउटा युनिटलाई चिन्छ। हो, त्यो युनिटमा पनि केही जिम्मेवारी फेरबदल गर्नुपर्ने हो कि हामीले हाम्रो सिद्धान्त नीति कार्यक्रमहरूमा केही होमवर्क गर्नुपर्ने हो कि, यो सबैको समग्र यो एउटा कोणलाई चाहिँ रिफर्मेसन भनिएको। हामीले जुन अहिले भाष्य निर्माण गरिराख्नु भएछ व्यक्तिको विरुद्धमा हो कि भनेर होइन, प्रणाली र प्रवृत्तिमा हामीले केही न केही सुधार गर्नै पर्छ।
उनले पार्टी रिफर्मेसनको लागि दिएका चारवटा बुँदामा नम्बर 1 मा सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा उभिएको जेनजी क्रान्तिमा तत्कालीन सरकारले नृशंस दमन गरी कम्तीमा 72 जनाको निधन, 1000 भन्दा बढी घाइते र देशभरि विभिन्न तत्त्वको घुसपैठका कारण भएको तोडफोड, आगजनी तथा लुटपाटका कारण देशलाई भएको अकल्पनीय क्षतिका कारण नेपाल आज ठूलो संकट र संक्रमणको दोसाँधमा उभिएको छ।
यस्तो अवस्थामा हामीले जेनजी मात्रै होइन, जेन अल्फा समेतको भावनालाई समावेश गर्ने गरी राष्ट्रका सबै उमेर समूह, सबै जातजाति, सबै भाषाभाषी, सबै भौगोलिक क्षेत्रका बासिन्दा एवं सबै वर्गका पीडा र भविष्यका अपेक्षालाई तत्कालै सम्बोधन गर्नु आवश्यक छ। अनि दोस्रो नम्बरमा जेनजीको आह्वानमा भएको सो तेस्रो जनआन्दोलन पछिको अवस्थामा नेपाल राष्ट्र समग्रमा पहिलेकै अवस्थामा रहन सक्दैन र रहनु पनि हुँदैन, किनभने सबै क्षेत्रमा आमूल सकारात्मक परिवर्तन उक्त आन्दोलनले माग गरेको छ। यसै क्रममा राजनीतिक पार्टीहरूले समेत पुरानो अवस्थालाई चिरेर महत्वपूर्ण सुधारात्मक परिवर्तन गर्ने सोचलाई आत्मसात गर्नै पर्छ। नम्बर 3, देशको वर्तमान र भविष्यलाई साँच्चीकै नेतृत्व गर्न सक्ने राजनीतिक शक्ति निर्माण गर्नु आजको अपरिहार्य आवश्यकता हो। यसको लागि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि रूपान्तरण आवश्यक हुन्छ। पार्टी नेतृत्व, सिद्धान्त, नीति, कार्यक्रम आदि सबै आयामको पुनरावलोकन, पुनः मूल्याङ्कन र पुनर्संरचना गरेर आजको समयले खोजेको मध्यमार्गी राजनीतिक शक्ति निर्माणको लागि अहिले नै उपयुक्त समय हो। नम्बर 4, उपरोक्त पृष्ठभूमिमा पार्टीको अर्थपूर्ण रूपान्तरणका लागि तत्काल प्रक्रिया सुरु गरियोस् भनी माग गर्दछु। साथै यसै क्रममा अन्य राजनीतिक दल, विचार समूह तथा स्वतन्त्र व्यक्तिहरूसँग समेत वार्ता गरी जेनजी आन्दोलनको आकांक्षा बमोजिमको परिवर्तन संस्थागत गर्न सक्ने मध्यम मार्गी राजनीतिक शक्तिको निर्माण गर्न अग्रसर हुन पनि हार्दिक अनुरोध गर्दछु भनेर उनले पत्र लेखेकी रहिछिन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा भइरहेको यो विवाद, मिडिया ट्रायल र बुलिङको बारेमा तपाईँ के भन्नुहुन्छ? के नयाँ पार्टीमा पनि पुरानै पार्टीको रोग सर्न लागेको हो त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।